सफलतापछि तपाईँको आवश्यकतालाई सम्बोधन गर्दै अब कावासोतीमा
Fancy Tailoring and Shirting Suiting Center, Kawasoti 2, नयाँ बजार अगाडि। मोबाइल 9845555636, 9865259735।
हरेक किसिमका आकर्षक सुनचाँदीका गहनाका लागि सम्झनै पर्ने नाम भीम देवचुरी सुनचाँदी पसल, देवचुरी प्लाजा, कावासोती नगरपालिका 8, नयाँ बजार।
सीटीईभीटी र ETVA बाट सम्बन्धन प्राप्त यस College of Culinary and Hospitality Management चितवनमा 6 महिना पढाइ र 6 महिनादेखि 1 वर्ष तालिम हुने Professional Diploma in Culinary Arts, Professional Diploma in Hotel म्यानेजमेन्टमा
November इन्टेकका लागि भर्ना खुल्यो।
साथै SEE +2 ले पनि पढ्न पाउने short course from 1 to 3 month in certificate in front management, cooking, bartending, bakery, housekeeping, waiter, waitress, free college uniforms, restaurant kits, job and intern placement in Dubai, China and many more.
सम्पर्क College of Culinary and Hospitality Management Chitwan, Lions Chowk, Vishal Marg, Narayangarh. Phone number 056571408, 056571116।
अपराह्न 5 बजेको मध्यबिन्दु समाचारमा निश्चल गौडेलको नमस्कार। समाचारको सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सरकारलाई सफल बनाउने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको दावी। मनमोहन अधिकारी नेतृत्वको सरकारलाई जस्तै आफू नेतृत्वको वर्तमान सरकारलाई पनि असफल गराउने प्रयास। सरकारले करको दायरा वृद्धि गर्दै लखेको अर्थमन्त्री डाक्टर खतिवडाको भनाई। विकास र समृद्धिको अभियान कुनै व्यक्ति तथा दल विशेषले मात्र नभई यसको स्वामित्व सबैले ग्रहण गर्नुपर्ने उप प्रधानमन्त्री पोखरेलको भनाई। अमेरिकामा बजेटका विषयमा रहेका असहमति अन्त्य गर्न सिनेटर बीचको छलफल निष्कर्षविहीन, सरकारी काम आंशिक रूपमा बन्द। र एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको उपाधि ललितपुर प्याट्रियट्सले हात पार्न सफल।
यस प्रमुख समाचारको साथमा।
दबाउ न। म बोले सुनिछौ? म बोलेको सुनिछौ? के भएछ सुन्यौ? सुन्यौ? रेडियोमा जाला नि फेरि फिडर। ए अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई असफल बनाउने प्रयास भइरहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मनमोहन अधिकारी नेतृत्वको सरकारलाई जस्तै आफू नेतृत्वको वर्तमान सरकारलाई पनि असफल गराउने प्रयास भइरहेको बताउनु भएको छ। आज काठमाडौँको बसन्तपुरमा आयोजित 15औं राष्ट्रिय ज्यापु दिवस समारोहलाई सम्बोधन गर्दै उहाँले आफू देश र जनताको हितमा काम गरिरहेको कसैले पनि बिगार्न नसक्ने स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले देशप्रति बेइमानी नगरी राष्ट्रिय स्वाभिमानका साथ सरकारले काम गरिरहेको पनि दावी गर्नुभएको छ। देश विकासका लागि आफ्नो प्रयास जारी राखेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले आफ्नो विरोध गर्नेहरूले पनि बिगार्न नसक्नेमा आफू ढुक्क रहेको बताउनु भएको छ। त्यस अवसरमा प्रधानमन्त्री ओलीले धरहरा पुनर्निर्माणको काम 2 वर्षभित्र सम्पादन गर्ने प्रतिबद्धता पनि दोहोऱ्याउनु भएको छ। उहाँले भूकम्पले ध्वस्त बनाएको रानी पोखरी लगायतका सम्पदाहरूको पुनर्निर्माण पुरातात्विक महत्त्वको हुने भन्दै त्यसमा विरोध नगर्न पनि सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आफू नेतृत्वको अघिल्लो सरकारले अघि बढाएको सम्पदाहरूको पुनर्निर्माणको काम आफू सरकारबाट हट्नु परेपछि अल्पत्र परेको पनि स्मरण गराउनु भएको छ। प्रधानमन्त्री ओलीले सांस्कृतिक चाडपर्वहरूले को बिदा कटौती गर्ने निर्णय पुनर्विचार पनि गर्ने बताउनु भएको छ। उहाँले जनताको सेवा गर्ने समय थोरै भएकोले सांस्कृतिक चाडपर्वको बिदा कटौती गर्ने निर्णय लिनु परेको पनि स्पष्ट पार्नु भएको छ। विभिन्न जातीय समुदायले आफ्ना चाडपर्वमा गरिएको बिदा कटौती खारेज गर्न माग गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले आवश्यक छलफल गरेर त्यसमा पुनर्विचार गर्न सकिने आश्वासन दिनुभएको छ। प्रधानमन्त्री ओलीले ज्यापु राष्ट्रिय दिवस कार्यक्रमका लागि 15 लाख आर्थिक सहायता उपलब्ध गराउने घोषणा पनि गर्नुभएको छ। उहाँले 15 दिनभित्र सरकारले सो सहायता ज्यापु समुदायलाई उपलब्ध गराउने पनि उल्लेख गर्नुभएको छ। कार्यक्रममा ज्यापु संस्कृतिको संरक्षणमा योगदान पुर्याएकाहरूलाई प्रधानमन्त्री ओलीले सम्मान पनि गर्नुभएको थियो। ज्यापु संस्कृतिको संरक्षणका लागि बसन्तपुरमा ज्यापु सङ्ग्रहालय बनाउने योजना पनि अघि सारिएको छ। नेपाल भाषामा ज्या भनेको काम र पु भनेको बिउ हो। निरन्तर खेती किसानीमा संलग्न हुने मिहिनेती र पौरखको रीत र परम्परा नै ज्यापु संस्कृति हो। नेपाली समुदायको सामूहिक मूल संस्कृतिको रूपमा रहेको यसको संरक्षणका लागि सरकारले ज्यापु दिवसलाई राष्ट्रिय दिवसको मान्यता दिई यस दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिँदै आएको छ। विक्रम सम्वत 2061 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले यसलाई राष्ट्रिय दिवसको मान्यता दिएको थियो। हाल मुलुकभर ज्यापु समुदायका करिब 6 लाख नागरिक रहेका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले करको दायरा वृद्धि गर्दै लगेको बताउनु भएको छ। आन्तरिक राजस्व कार्यालय नेपालगञ्जको नवनिर्मित भवनको आज उद्घाटन गर्दै उहाँले सरकारले करको मात्र नभई दायरा वृद्धि गर्नेतर्फ अग्रसर भएको उल्लेख गर्नुभएको छ। उहाँले करदाता सेवा कार्यालयलाई राजस्व कार्यालयका रूपमा विकास गर्ने र भौगोलिक रूपमा नयाँ करदाता सेवा कार्यालय स्थापना गर्नतर्फ सरकार अग्रसर भएको बताउनु भएको छ। उहाँले संक्रमणकालमा केही महिना दुविधा भए पनि आगामी दिनमा सबै कुरा सहज हुने बताउँदै करको दायरा बढाउन र बक्यौता उठाउनतर्फ समेत ध्यान दिन कर्मचारीलाई आग्रह गर्नुभएको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले विकास र समृद्धिको अभियान कुनै व्यक्ति तथा दल विशेषको मात्र नभई यसको स्वामित्व सबैले ग्रहण गर्नुपर्ने बताउनु भएको छ। भक्तपुरमा आज आयोजित अरण्यको राजमार्ग सफाई अभियानको दोस्रो चरण सम्पन्न एवं हनुमन्ती नदी सफाई अभियानको सामाजिक उद्घोष सार्वजनिक कार्यक्रममा रक्षामन्त्री पोखरेलले मुलुकको आर्थिक विकास, समृद्धि र जनताको सामाजिक रूपान्तरणका लागि सबै व्यक्ति तथा दल मिलेर एकजुट हुनुको विकल्प नभएको बताउनु भएको छ। उहाँले विकास र सामाजिक अभियान कुनै व्यक्ति र दल विशेषको हुन सक्दैन र राजनीतिमा प्रतिस्पर्धा हुन सक्ने भए पनि विकास र सामाजिक अभियानमा सबैको साझेदारी अपरिहार्य रहेको छ। उपप्रधानमन्त्री पोखरेलले सार्वजनिक सम्पत्ति अतिक्रमण गर्ने काम सामाजिक अपराध भएकोले यस्तो कार्यविरुद्ध पनि सबैलाई एकजुट हुन आग्रह गर्नुभएको छ। उहाँले सुसंस्कार, चरित्र र सामाजिक चेतनाको विकास अठोट गर्नुपर्नेमा सबैलाई जोड दिनुभएको छ। सो अवसरमा प्रतिनिधि सभा सांसद महेश बस्नेत, प्रदेशसभा सांसद द्वय रजनी जोन्से र राजेन्द्रमान श्रेष्ठ, नेकपाका केन्द्रीय सदस्य दिलीप प्रजापति, भक्तपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट, नेकपाका भक्तपुर अध्यक्ष बचन देउजाका नेपाली काङ्ग्रेस भक्तपुरका सभापति दुर्लभ थापा, सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापा, मध्यपुर थिमी नगरपालिकाका उपप्रमुख अञ्जना देवी मधिकर्मी लगायतले भक्तपुरको विकास र सरसफाई अभियानलाई तीव्रता दिँदै भक्तपुर जिल्लालाई सफा सहरका रूपमा विकास गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। कार्यक्रममा भक्तपुरका विभिन्न उद्योगी व्यवसायको सक्रियतामा खरिद गरिएको 20 लाख बराबरको विपद व्यवस्थापन सामग्री उपप्रधानमन्त्री पोखरेलले जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टलाई हस्तान्तरण गर्नुभएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालदेखि महासचिव विष्णु पौडेलले धारणा राख्नु भएको छ। आज बिहान बसेको नेकपाको स्थायी कमिटी बैठकमा 5 जना नेताले धारणा राख्नु भएको हो। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकमा राजनीतिक अध्यक्षले प्रस्तुत गरेको प्रतिवेदनमाथि छलफलमा नेता माधव कुमार नेपाल, झलनाथ खनाल, महासचिव विष्णु पौडेल, रामबहादुर थापा बादल र गिरिराजमणि पोखरेलले धारणा राखेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार आजसम्म 46 स्थायी कमिटी सदस्यहरूले अध्यक्षको प्रतिवेदन र समसामयिक राजनीतिमाथि धारणा राखिसकेका छन्। प्रवक्ता श्रेष्ठका अनुसार परराष्ट्र मन्त्री समेत रहेका नेता प्रदीप गेवाली अमेरिका भ्रमणबाट आज मात्रै फर्किएकाले भोलिको बैठकमा धारणा राख्नुहुने भएको छ। वरिष्ठ नेता झलनाथ खनालले बैठकमा नेताले बोल्ने क्रम समाप्त भएकोले प्रतिवेदन उप अध्यक्षद्वयले आफ्नो धारणा राखेपछि प्रतिवेदनको टुङ्गो लगाइने बताउनु भएको छ। राजनीतिक समूहका नेता एवं सांसद हृदय त्रिपाठीले अन्तर्राष्ट्रिय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट प्रस्तुत गरेसँगै सरकारप्रति नकारात्मक टीका टिप्पणी बढ्न थालेको जानकारी दिनुभएको छ। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै सांसद त्रिपाठीले अर्थमन्त्रीको गतिविधिले गर्दा वर्तमान सरकारले सोचे अनुरूप काम गर्न नसकेको टिप्पणी गर्नुभएको हो। उहाँले भने, यो सरकारलाई बढी प्रभावित चाहिँ बजेट प्रस्तुतिले पनि गरेको छ र अर्थमन्त्रीको गतिविधिले पनि सरकारलाई प्रभावित पारेको छ। अधिकांश सरकारको सफलता र विफलता 50% भन्दा बढी त अर्थ मन्त्रालयको गतिविधिमा निर्भर पर्ने उहाँको भनाइरहेको छ। नेपालको अर्थतन्त्रको सबैभन्दा कुरा नै विकास खर्च पूरा गर्न नसक्नु रहेको उहाँको भनाइरहेको छ। संसदमा वर्तमान सरकारको सङ्ख्यात्मक उपस्थिति बलियो हुँदाहुँदै पनि विकास खर्च गर्न नसकेको उहाँले आरोप लगाउनु भएको छ। नेता त्रिपाठीले सरकारको गतिविधिबारे स्वयं सत्तारूढ दल नेकपा सहितका नेताहरू पनि सन्तुष्ट नरहेको स्थायी समितिको बैठकबाट प्रष्ट भइसकेको बताउनु भएको छ। सरकारसँग समय र संख्याको अनुकूलता रहेकोले आगामी दिनमा यसले आफ्नो प्रस्तुतिलाई सच्याएर सही दिशामा अघि बढ्नेमा आफू विश्वस्त रहेको समेत बताउनु भएको छ। फरक प्रसङ्गमा उहाँले स्वतन्त्र राजनीतिक समूहलाई अगाडि कसरी बढाउने भन्ने बारे गत मङ्सिर 28 गते काठमाडौँमा आफूहरूले छलफल गरेको पनि सुनाउनु भएको छ। उहाँले भन्नुभयो, हामीले यो समूहलाई कसरी अघि बढाउने भन्ने बारे छलफल गरेका छौँ। एउटा त हामीबीच यही समूहलाई नै विस्तार गरौँ, अघि बढाउने र सक्रिय बनाउने बारे पनि छलफल भएको छ। अर्को नेकपासँगको एकता वार्तालाई सार्थकता दिने बारे पनि छलफल गरेको जनाउनु भएको छ र तेस्रो समूहलाई पार्टीको रूपमा अघि बढाउने बारे पनि कुरा भएको थियो। त्रिपाठीले अहिले पार्टी गठनको खाँचो नै नरहेको जिकिर समेत गर्नुभएको छ। सङ्घीय समाजवादी फोरम नेपाल र राजपा नेपालसँग तराई मधेसका जनता निराश भएको पनि उहाँले टिप्पणी गर्नुभएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले आउँदो माघ महिनादेखि प्रदेशभित्र जन्मने सबै छोरीको बिमा गरिने घोषणा गर्नुभएको छ। उहाँले प्रदेश सरकारले थालनी गरेको बेटी बचाई बेटी पढाई अभियानलाई सफल बनाउन प्रदेशभित्र जन्मिने छोरीहरूको शिक्षाका लागि बिमाको योजना लागू गर्ने तयारी प्रदेश सरकारले गरेको बताउनु भएको छ। वीरगञ्ज पब्लिक कलेजले आज वीरगञ्जमा आयोजना गरेको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले तराईमा रहेको दाइजो तथा बालविवाहलाई रोक्न बिमा योजना कोसेढुङ्गा साबित हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री राउतले छोरीलाई शिक्षित गरे मात्र राष्ट्र र समाजको विकास सम्भव भएकोले नै रोजगारीको सुनिश्चित गर्न प्रदेश प्रहरीलाई महिलालाई 50% आरक्षण दिएको र निजामतीमा समेत आरक्षण दिने तयारी भएको बताउनु भएको छ। उहाँले औपचारिक शिक्षाले मुलुकको विकास सम्भव नभएकोले अब प्राविधिक शिक्षाको विकासतर्फ उन्मुख हुनु आवश्यक रहेको समेत धारणा व्यक्त गर्नुभएको छ। उहाँले प्रदेश नम्बर 2 लाई प्राविधिक शिक्षाको केन्द्रबिन्दु बनाउन प्रदेश सरकार गृह कार्यमा लागेको समेत जानकारी दिनुभएको छ। वीरगञ्ज पब्लिक कलेजका प्रबन्धक दीपक साकेको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न शैक्षिक संस्थाबाट MBA, MBBS, BBA, BBS उत्तीर्ण गरेका 131 जना विद्यार्थीहरूलाई मुख्यमन्त्री गद्दीले प्रमाणपत्र प्रदान गर्नुभएको थियो। नेपाल संयुक्त राष्ट्रसङ्घीय शान्ति निर्माण आयोग PBC को संगठनीय कमिटिको सदस्यमा निर्वाचित भएको छ। महासभा समूह अन्तर्गत नेपाल 2 वर्षका निम्ति शनिबार आज सदस्यमा निर्वाचित भएको हो। नेपालसँग इजिप्ट, गुवाटेमाला, केन्या, मेक्सिको पनि कमिटी सदस्यमा चयन भएका न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगले जनाएको छ। नेपालले सदस्यको पदभार यही पुस 17 गतेदेखि सम्हाल्ने भएको छ। उक्त पदमा नेपाल एसिया प्रशान्त क्षेत्रका देशबाट सर्वसम्मत रूपमा निर्वाचित भएको हो। विश्व शान्ति र स्थापनार्थ सञ्चालित संयुक्त राष्ट्रसङ्घीय शान्ति कार्यदलमा नेपाली सेना र नेपाल प्रहरीबाट सुरक्षा दस्ता पठाएर योगदान गर्ने विश्वको पाँचौं राष्ट्र नेपाल रहेको छ। यसको जानकारी परराष्ट्र मन्त्रालयले सामाजिक सञ्जाल ट्विटर मार्फत पनि जानकारी दिएको छ। नेपालगञ्ज र कोहलपुरमा उपचार सम्भव नभएपछि दाङ दुर्घटनाका 12 जना घाइतेहरूलाई हेलिकप्टर मगाएर काठमाडौँ पठाइएको छ। रोल्पा परिवर्तन गाउँपालिका 4 का प्रकाश ओली सहित 12 जना घाइतेहरूको अवस्था गम्भीर बन्दै गएपछि उनीहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको हो। उनीहरूको ट्रामा सेन्टरमा उपचार गरिने जनाइएको छ। उनीहरूलाई काठमाडौँ पठाउने कार्यमा उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेल, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, प्रदेश 5 का अन्य मन्त्री र त्यस भेगका सांसदहरूले पनि पहल गरेका थिए। शुक्रबार सल्यानबाट दाङतर्फ आइरहेको बस दुर्घटना हुँदा 23 जनाको मृत्यु भएको थियो। अब विदेशका खबर। अमेरिकामा बजेट विषयकामा रहेका असहमति अन्त्य गर्न सिनेटरहरूबीचको छलफल निष्कर्षविहीन भएपछि सरकारी काम आंशिक रूपमा बन्द भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसितको सीमामा पर्खाल लगाउन सरकारी कामकाज सञ्चालनका लागि विभिन्न कार्यालयमा दिइने कोषबाट 5.7 बिलियन डलर छुट्याउनु पर्नेमा जोड दिँदै आउनु भएको छ। तर यसमा सहमति नभएपछि सरकारका एक चौथाइ सङ्घीय कार्यालयको दैनिक कार्य सञ्चालनका लागि चाहिने रकम अभाव भएको छ। खर्चको अभावमा डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी, यातायात, कृषि, विदेश र न्याय विभाग अन्तर्गत कार्यालय र सङ्घीय राष्ट्रिय निकुञ्ज तथा वन कार्यालयका काम प्रभावित भएका छन्। सरकारी कार्यालय अधिक आंशिक रूपमा बन्द हुँदा हजारौं कर्मचारी तलब बिना काम गर्नुपर्ने वा अस्थायी रूपमा बिदामा बस्नुपर्ने हुन्छ। अमेरिकामा सरकारी कार्यालय आंशिक रूपमा बन्द भएको यस वर्ष मात्रै यो तेस्रो पटक हो। ट्रम्पले चुनावी अभियानका बेला मेक्सिकोसितको सीमा क्षेत्रमा गैरकानुनी रूपमा आप्रवासीको प्रवेश रोक्नका लागि पर्खाल बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो।
र अन्तमा खेल खबर। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको उपाधि ललितपुर प्याट्रियट्सले हात पारेको छ। राष्ट्रिय टोलीका उपकप्तान ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको ललितपुरले आज फाइनलमा भैरवा ग्ल्याडिएटर्सलाई 14 रनले पराजित गर्दै उपाधिमाथि कब्जा जमाएको हो। साबिक उपविजेता भैरवाले यसपटक पनि उपाधि जित्न सकेको छैन। उपाधि जितेसँगै ललितपुरले नगद 25 लाख रुपियाँ प्राप्त गरेको छ भने भैरवाले 10 लाख रुपियाँमा चित्त बुझाएको छ। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान किर्तिपुरमा 156 रनको विजयी लक्ष्य पछ्याएको भैरवाले पुरा ओभर खेल्दा 141 रन मात्रै बनाउन सकेको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ललितपुर 5 बल बाँकी छँदा 155 रनमा अल आउट भएको छ। जयकिशन कोसावालाले 57 रन बनाउँदा गौतम तोमरले 23 रन जोडेका थिए। सन्दीप झोराले 24 रन बनाउँदा कप्तान ज्ञानेन्द्र मल्ल 10 रनमै आउट भएका थिए। भैरवाका कृष्ण कार्कीले 3 विकेट खसालेका थिए। अपराह्न 5 बजेको मध्यबिन्दु समाचार सकियो। समाचार सक्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सरकारलाई असफल बनाउने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको दावी। मनमोहन अधिकारी नेतृत्वको सरकारलाई जस्तै आफू नेतृत्वको वर्तमान सरकारलाई पनि असफल बनाउने प्रयास रहेको जिकिर। सरकारले करको दायरा वृद्धि गर्दै लगेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। विकास र समृद्धिको अभियान कुनै व्यक्ति तथा दल विशेषको मात्र नभई यसको स्वामित्व सबैले ग्रहण गर्नुपर्ने उप प्रधानमन्त्री पोखरेलको भनाई। अमेरिकामा बजेटका विषयमा रहेका असहमति अन्त्य गर्न सिनेटरहरू बीचको छलफल निष्कर्षविहीन, सरकारी काम आंशिक रूपमा बन्द। र एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको उपाधि ललितपुर प्याट्रियट्सले हात पार्न सफल। हवस् त अपराह्न 5 बजेको मध्यबिन्दु समाचार यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै म निश्चल गौँडेल बिदा हुन्छु। नमस्कार।